हेलो साथीहरु, आज मैले यहाँ खाँदेको मुलाको अचारको रेसिपी लिएर आएकी छु। यो खाँदेको मुलाको अचार यसरी बनाएको एकदमै मिठो हुन्छ। मैले चाहिँ कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने थाहा पाउनुहुनेछ। अब म यो अचार बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यहाँ मुलाको अचारको रेसिपी लिएर आएकी छु। अहिले बजारमा प्रशस्त मात्रामा सिजन छ मुलाको, मुला जति पनि पाइन्छ। मैले यहाँ आधा केजी मुला लिएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यही अनुसार मुलालाई ल्याउन सक्नुहुनेछ। अनि मैले यहाँ हरियो खुर्सानी पनि लिएकी छु 15-20 वटा। हजुरले कति खुर्सानी राख्ने हो त्यही अनुसार राख्न सक्नुहुनेछ, कम धेरै थोरै। मैले चाहिँ यो मुलालाई राम्रोसँग पखालेर ल्याइसकेको छु। खुर्सानीलाई पनि राम्रोसँग सफा गरेर पखालेर ल्याइसकेको छु। अनि अब यो मुलालाई मैले काट्नतिर लाग्छु। अब म यो मुलालाई काट्छु। पहिला म यो भागलाई यसरी निकाल्ने, पछाडिको यसलाई पनि निकाल्ने। अब हल्का यता कालो कालो छ भने यसरी हल्का खुर्किन पनि सकिन्छ, दागहरू छ भने त्यति पुरै त खुर्किनु पर्दैन, हल्का। अब यो मुलालाई मैले 3 टुक्रा जति पार्छु। अब यसरी बीचदेखि कतिको लामो छोटो कत्रो साइजमा बनाउनु नि हो त्यो आफ्नो इच्छाले बनाउन सक्नुहुनेछ, काट्न सक्नुहुनेछ। मैले ठिकैको यत्रो यत्रो पिस बनाएकी छु। धेरै मसिनो सानो पिस गराउने भने घाममा सुकाउँदा फेरि सुकेर एकदमै सानो हुन्छ, त्यही भएर मैले अलिकति ठुलो नै बनाएकी छु। यहाँ मैले सबै मुलालाई काटिसकेँ। मैले यत्रो यत्रो पिसमा गराएकी छु। अब खुर्सानीलाई चाहिँ मैले काटिनँ। अब यो मुला अनि खुर्सानीलाई मैले घाममा सुकाउनु पर्छ। मुलालाई सुकाउनको लागि मैले यहाँ एउटा नाङ्लो लिएकी छु। नाङ्लो सुपो के भन्नुहुन्छ, म त यसलाई सुपो नै भन्छु। नाङ्लो लिएकी छु। यो नाङ्लो एकदमै ठुलो छ। म यसको माथि एउटा कपडालाई राख्छु। सुतीको कपडालाई लिएको छु, यसलाई माथिदेखि राखिदिन्छु। अब यसको माथिदेखि मैले यो अघि काटेको मुलालाई राख्न गइरहेकी छु। यो मुलालाई पातलो गरेर सुकाउनु पर्छ अनि अलि चाँडै पनि सुक्छ। अब यसलाई यो हरियो खुर्सानी पनि एक साइडमा म राख्छु। हरियो खुर्सानी अनि मुलालाई मैले यसरी पातलो गरेर फिजाइसकेँ। अब यसलाई घाममा लगेर सुकाउँछु। यो खुर्सानी अनि यो मुला दिनभरि मैले एक घाम सुकाइसकेँ। अब यो अचार बनाउनको लागि रेडी भइसक्यो। अब म यसको अचार बनाउनतिर लाग्छु। खुर्सानी पनि सुकिसकेको छ है त। यो अचार बनाउने टाइममा म यो खुर्सानीलाई हल्का चिर्ने छु।
यहाँ मैले यो सिसाको बोतल राम्रोसँग सफा गरेर यसलाई पनि मैले घाममा सुकाइसकेको छु, किनभने यसरी घाममा सुकायो भने बोतल यसमा अचार राख्नुपर्छ। अचार राख्दा अचार बिग्रिँदैन, ढुसी लाग्दैन। हजुरले कुन चाहिँ डिब्बामा अचार राख्नुहुनेछ, कुन भाँडोमा राख्नुहुन्छ त्यो राम्रोसँग पखालेर घाममा सुकाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ यसलाई घाममा सुकाइसकेको छु। यहाँ अचार मोल्नको लागि मैले एउटा ठुलो भाँडो लिएकी छु। यसमा अघि घाममा सुकाएको मुला अनि यो हरियो खुर्सानीलाई लिएकी छु, किनभने चाहिँ ठुलो भाँडो भए चाहिँ यो मोल्दा पनि सजिलो हुन्छ, गाह्रो हुँदैन। सानो भाँडोमा अलि मोल्न गाह्रो हुन्छ। अब म यसमा मुलाको अचारमा राख्नको लागि मसलालाई रेडी गर्दैछु। यहाँ मुलाको अचारमा राख्नको लागि मसला रेडी गरिसकेकी छु। यहाँ मैले तोरीको दाना 2 चम्चा लिएकी छु, अलि धेरै, अनि त्यसपछि 1 चम्चा धनियाँ दाना लिएकी छु, आधा चम्चा जिरा दाना, अनि 6-7 वटा टिमुरको दाना, आधा चम्चा ज्वानो, अनि आधा चम्चा सोफ, अनि आधा चम्चा मेथीलाई लिएकी छु। हजुरहरूलाई यो मेथी दाना अनि यो सोफ, ज्वानो, टिमुर मन पर्दैन भने नराख्दा पनि हुन्छ। यो तोरीको दाना अनि जिरा धनियाँ मात्र राख्दा पनि हुन्छ। मलाई मनपर्ने भएर राखेकी छु। अब म यसलाई भुट्छु। यहाँ मैले ग्यासमा प्यानलाई पनि राखिसकेको छु, ग्यास पनि बालिसकेको छु। अब मैले सानो आँचमा यो मसलालाई भुट्छु। यसरी मसला राख्यो भने, यसरी सबै थोकको मसला राख्यो भने एकदमै मिठो अचार बन्छ। मुलाको अचार मिठो फ्लेभर पनि आउँछ। हजुरहरूलाई मुलाको, कसै कसैलाई मुलाको गन्ध मन पर्दैन भनेपछि हजुरले यसरी यो सबै मैले जति मसला हालेको छु यो सबै हाल्नुभयो भने हजुरलाई त्यो गन्ध पनि हट्छ, एकदमै मिठो मानेर खानुहुनेछ। अब यो मसला पनि भुटिसकेको छ, बास्ना पनि आइसकेको छ, मङमङी यो पड्किसकेको छ। अब म यसलाई प्लेटमा निकाल्छु सेलाउनको लागि। अब यो भुटेको मसलालाई मैले सेलाउनको लागि यहाँ प्लेटमा खनाएँ। म अब 4-5 मिनट जति सेलाउनको लागि राखिदिन्छु। मसला पिस्नको लागि मैले यहाँ सानो एउटा मिक्सी जार लिएकी छु। अब यो मसला पनि सेलाइसकेको छ, यसलाई म राख्छु यसमा। अब म यसलाई यसको ढक्कन लगाइदिन्छु अनि पिस्छु अनि हजुरहरूलाई देखाउने छु। अब यो मसला पनि मैले पिसेर ल्याइसकेँ। मैले धेरै मसिनो गराएकी छैन, मोटो मोटो दरदरा नै गराएकी छु। अब यसमा 1 चम्चा बेसारलाई राख्छु अनि नुन स्वाद अनुसार नुनलाई राख्छु 1.5 चम्चा। थोरै यो आधा चम्चामा यो चिल्ली फ्लेक्सलाई पनि राख्दैछु है त। यो राख्न मन छ भने राख्नु होला, नत्र नराख्दा पनि हुन्छ। अब यो पिसेको यो सबै मसला म यसमा राख्दैछु। यहाँ मैले यो अचारमा राख्नको लागि यो तोरीको तेल लिएकी छु 1 कप। प्यान पनि तातिसकेको छ। यसमा म अब यो तोरीको तेललाई राख्दैछु। तोरीको तेलले अचारमा एकदमै मिठो फ्लेभर ल्याउँछ। अब हजुरहरूसँग तोरीको तेल छ भने तोरीको तेल राख्नुहोला, नत्र भने कुकिङ ओइल राख्न सक्नुहुनेछ। आफूले जुन युज गर्नुहुन्छ त्यही तेल। अब यो तेललाई मैले धेरै बेरसम्म तताउँदिनँ, हल्का मनतातो तताउँछु मात्रै। अब यो तेल हल्का मनतातो भइसकेको छ। अब म ग्यासको फ्लेमलाई अफ गर्छु, हल्का यसलाई सेलाउन पनि दिन्छु थोरै। अब म यसमा यो मनतातो तेललाई म राख्दैछु। त्यति तातो छैन, हल्का सेलाइसकेको छ। यहाँ मैले अचार राख्नको लागि, खाँदेको मुलाको अचार राख्नको लागि यो सिसाको बोतल लिएकी छु। हजुरले सिसाको बोतल छ भने सिसाको बोतल पनि राख्न सक्नुहुन्छ, प्लास्टिकको बोतल पनि राख्न सक्नुहुन्छ, तर सिसाको बोतलमा राख्दा एकदमै राम्रो, अचार अलि धेरै टाइमसम्म टिक्छ। अब म यहाँ अचारलाई मिक्स गर्छु। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ, मसला सबै ठाउँ लागोस्, खुर्सानीमा पनि मसलाहरू पसोस्, मुलामा। मैले यसलाई राम्रोसँग मिक्स गरिसकेको छु। अब यो डिब्बामा राख्नको लागि, बोतलमा राख्नको लागि रेडी भइसकेको छ।
अब यो मिक्स गरिसकेको यो मुलाको अचारलाई मैले यहाँ एउटा यो बोतलमा, सिसाको बोतलमा राख्छु। यसलाई खाँदी खाँदी राख्नुपर्छ। यसरी मैले यसरी खाँदै खाँदै राखेकी छु। अब धेरै माथिसम्म पनि यो अचारलाई राख्नु हुँदैन, किनभने घाममा सुकाउँदा फेरि सबै तेल बाहिर निस्किन्छ। ठिक्क अटाउने गरी राख्नुपर्छ। अब यहाँ यो अचारको डिब्बामा माथि वरिपरि लागेको मसलालाई म यो टिस्यु पेपरको सहायताले पुछ्दैछु। यसरी पुछेर राख्नुपर्छ। यसको ढक्कन लगाउनुपर्छ। अब म यो अचारको यो लिडको ढक्कनलाई लगाइदिएँ। एकदमै राम्रो अचार बनेको छ। अब यो अचारलाई घाममा 3-4 दिनसम्म सुकाएर खान सकिन्छ। 3-4 दिनसम्म सुकायो भने यो खानालाई रेडी हुन्छ। जाडो महिना छ भने, चिसो मौसम छ भने धेरै हप्ता 10 दिनसम्म घाममा सुकाएर पनि खान सकिन्छ। यो अचारलाई भातसँग, रोटीसँग, चिउरासँग, भुजासँग, जेसँग खाने इच्छा छ खान सकिन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई have a nice day. Bye bye.